आइपुग्यो दादाको बर्थडेमा। अह, मेरो यहाँ बहिनीजी आइपुग्नु भयो। ल, लासो लासो मेरो छोरो चाहिँ ह्याप्पी बर्थडे टु you. यता यता happy birthday to you. Hello hello, नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाका साथ म आज फेरि बिहान बिहानै भ्लग सुरु गर्दैछु, त्यो पनि तयार भएर। अनि आज म मन्दिर जाँदैछु साथीहरू, त्यही भएर चाहिँ म आज बिहानै उठेर नुहाइ धुवाइ गएर अब लगभग लगभग रेडी भइसकेको छ। अनि त्यही भएर अब हामी चाहिँ आज पशुपतिनाथ जाँदैछौँ। आज मङ्गलबारको दिन हामी चाहिँ मन्दिर जाँदैछौँ। अनि आज मेरो बाबुहरूको ह्याप्पी बर्थडे हो। छोरा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। हुन त मैले उनीहरूलाई बिहानै भनिसकेको छ। अनि अब बिहानै भएकोले गर्दा उनीहरूलाई उठ्न गाह्रो भएको छ। तैपनि अब मन्दिर जाउँ न त भनेर बिहानै उठाएको छु। अनि उनीहरू नुहाइधुवाइ गरेर अनि लुगा लाउँदैछ उता रुममा। अनि त्यतिखेरसम्म म चाहिँ भ्लग सुरु गर्दैछु। माम बिहान बिहानै भ्लग सुरु भन्न थाल्छ अहिले, हेरिबस्नु होला। त्यस्तै हो साथीहरू, मेरो बाबुको स्कुल पनि छ, त्यही भएर चाहिँ हामी अनि मन्दिर गएर दर्शन गरेर हामी फर्किन्छौँ। अनि फेरि उनीहरूलाई स्कुल पठाउनु छ। अनि त्यही भएर चाहिँ हामी हतार गरिरहेछौँ। अब सकेसम्म म मन्दिरको भ्लग हल्का लिने कोसिस गर्छु। ए भ्यायो भने, अब भ्याएन भने ठिकै छ। के के हुन्छ हेर्दै जानुहोला, म हजुरहरूलाई देखाउँदै जानेछु है त साथीहरू। अब म पनि उनीहरूलाई के के गरेछन् हेर्छु। अनि काका बाबु, मेरो देवर बाबु जानुहुन्छ आज चाहिँ मन्दिरमा सँगै, त्यही भएर चाहिँ हामी एकछिन हो, धेरै टाइम त लाग्दैन अहिले बिहानै त, किनभने जाम पनि पर्दैन नि त, बिहान बिहान त जाम पनि पर्दैन, त्यही भएर अलि छिटो हुन्छ होला सायद। अनि बिहान बिहान चाहिँ काठमाडौँमा यस्तो खुल्ला हुन्छ कि हामी एकदम छिटो पुग्नेछौँ, जो आशा गर्दैछु। अरू बेलामा चाहिँ जामले गर्दा अब आधी घन्टामा पुग्नुपर्ने ठाउँमा पनि हामी 1 घन्टा, 2 घन्टा, 3 घन्टा लाग्ने, अब त्यस्तै हुन्छ। अनि अहिले बिहान बिहान चाहिँ हामी एकदम छिटो पुग्छौँ अनि छिटो फर्किन्छौँ भनेर आशा गर्दैछु। ल त साथीहरू, उनीहरू रेडी भएको छ कि छैन, भ्याइयो कि भ्याएन, म गरे निस्किन्छौँ। के रे काकाले? हामी चाहिँ निस्किन आँटेको। यहाँ छोरो मन्दिर पुरा सामान बोकेर आउँदैछ। यहाँ एउटा छोरो भाइ अगाडि अगाडि, हामी दौडिँदैछौँ यहाँ। सुरुमै कस्तो मिलाएको 1100 त के चाहिँ छ हौ यहाँ?
थाहा छ।
के छ ल? त्यो पाउँदैन नि त। हामी चाहिँ हिँड्दैछौँ। हेर्नुहोस् त यो आज मन्दिर आइपुगेर नि बाबुहरू दर्शन गरेर। हेलो कान्छा, खोइ कता कता पुगिसक्यो, कहाँ गयो खोइ एकजना? उनीहरू त गइसके। मन्दिर आएर नै दर्शन गरेर पनि हामी चाहिँ फर्केको अवस्था। खै कस्तो देखिन्छ हौ। एउटा त भागिहाल्यो। यता फर्किनुहोस् हाई। ल।
हामी चाहिँ मन्दिर पुगेर नि आइसक्यौँ साथीहरू। मेरो यो कस्तो बेर्या होला अरे। अनि आज चाहिँ त्यस्तै हो साथीहरू, मन्दिर पनि पुग्यो, बिहान नै थियो, हतार हतारमा थियो, तर भ्लग चाहिँ हल्का सुरु चाहिँ गर्न पाएको थियो घरबाट बिहान निस्किने बेलामा चाहिँ। अनि अब त्यस्तै हो। अनि फेरि बाबुहरूको स्कुल पनि छ, अनि अब ठुलो भइसकेपछि चाहिँ उनीहरू होइन स्कुल त जानुपर्छ मामु भने भएर चाहिँ स्कुल किन छुटाउनु भनेर हो। अनि हल्का तिनीहरूलाई सन्चो पनि छैन, घाँटीमा प्रब्लम पनि भइरहेछ। आज यिनीहरूको जन्मदिन, अनि अब मेरो आज एकदमै संसारमा सबैभन्दा धेरै खुसी भएको दिन हो आजको दिन भनेको चाहिँ, यिनीहरूलाई पाएको दिन, मैले जन्माएको दिन होइन र। यहाँ आउनुहोस्। हुन त मामुले बिहानै भनिसकेको छु। जोन दादा, जोन दादा आउनुहोस् यहाँ। अनि हामी चाहिँ काकाले, बाबु पनि जानुभएको थियो, बाबु अनि देवर बाबु, हामी तिनजना चारजना गएर पशुपतिनाथलाई दर्शन गरेर आएर अनि घरमा आइपुगेर अब उनीहरू चाहिँ रेडी भएर स्कुल जानु नि पर्यो। अनि त्यही हो, आज मेरो बाबुहरूको चाहिँ जन्मदिन। अब यस्तै हो साथीहरू, सिम्पल, त्यस्तो मलाई भव्य त्यस्तो गर्न त ऊ छैन, अब बाबुहरूलाई पनि त्यस्तो सन्चो पनि छैन, त्यही भएर चाहिँ अब हल्का सिम्पलले मनाउने कोसिस गरिरहेको छु। अनि आउनुहोस् न बाबु, उठ न। अनि त्यही भएर चाहिँ अनि हुन त मैले बिहानै भनिसकेको छ, ह्याप्पी बर्थडे टु you छोरो।
Thank you.
खै त अनि के भन्नु, नमस्ते गर्नु, खै त के गर्नु पर्यो, कस्तो लजाउँछ तिनीहरूलाई क्यामेरामा आउन। हुन त म पनि कुन सा ऊ हो र। अनि खै दादा पनि कता हिँड्या हो मेरो जोन थाताजी। अब यो त देश चेन्ज गरिसकेको कति चाँडै। ह्याप्पी बर्थडे फेरि बिहान पनि भनिसक्यो, तैपनि फेरि ह्याप्पी बर्थडे छोरो।
Thank you.
खै त अनि चुप्प मामुलाई। ल कस्तो लजाउँछ कि मेरो बाबुहरू चाहिँ एकदमै अप्ठ्यारो मान्छ। अब उनीहरू स्कुल जाँदैछ अनि खाना पनि खुवाउँछु। त्यस्तै हो साथीहरू। अब म चाहिँ खुसी छु, खै तिनीहरू चाहिँ खुसी नभए हो कि हो हो छोरो। अनि कस्तो कपाल काटिदिएको,
आवाजले थाहा पाउनु पर्ने।
आवाजले थाहा, घाँटी दुखेछ क्या उनीहरूको चाहिँ। अनि त्यो टन्सिल होला, पहिला पनि टन्सिलको अपरेसन गरिसकेको मेरो बाबुहरू चाहिँ, अनि फेरि पनि त्यस्तै होला कि भन्ने डर पनि छ। अनि त्यस्तै हो साथीहरू। अब भरेसम्म, भरे भन्नाले अब उनीहरू स्कुल जान्छ, मेरो पनि त्यही हो। अब बेलुकासम्ममा के के हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु। सो त्यति भन्दा म यिनीहरूलाई चाहिँ अब खाना खुवाउँछु अनि त्यसपछि स्कुल पठाइदिन्छु। त्यही हो साथीहरू, यस्तै हो। मेरो चाहिँ बाबुहरूको बर्थडे केक आइसक्यो है साथीहरू। कस्तो डिजाइन राखेछ हेर्नु पर्यो। म फर्स्टमा ढ्यान्डर जोहान, वाउ, आयो है आयो।
म नि आएको।
ल आउनुहोस्। राम्रो रहेछ यो डिजाइन, हेर्नु न। यहाँ त जेठो छोरो, हेलो हेलो, खुसी, ह्याप्पी ह्याप्पी। केक देखेर सानो सानो छ।
सानो होइन, यो चाहिँ राम्रो रहेछ यो।
हो, वाउ, ढन्डराङ।
अनि
यो चाहिँ चस्मा टल्किन्छु, अनि जहिले भिडियो गर्ने बेलामा म चाहिँ अनि यसो चस्मा माथि राखिदिन्छु। अब चाहिँ सुटसाट गर्नुपर्छ साथीहरू, मेरो बहिनीहरू आउने बेला भयो। अब नानीहरू कतिखेर आउँछ। सेन्टर फ्रुट ल्याइदिएछ छोराले। ल अब सेन्टर फ्रुट पनि खान्छु म। चिकन चलाउँदै जे होस्, हरेक कुरामा मामु नै चाहिन्छ भन्ने छैन। अब मेरो बाबुहरू किन छ र? छ अरे। मेरो मतलब तिमीहरूले पनि मामुलाई हेल्प गर्यो भनेको नि त, उनीहरूले पनि मलाई हेल्प गर्न सक्यो नि त अब। अनि त्यही भएर चाहिँ खुसी लाग्छ। जस्तो एउटा काम हेल्प गरिदिए पनि कति हेल्प हुन्छ नि त होइन, सहयोग हुन्छ नि त। अनि तर एउटा एउटा काम सहयोग गर्न सक्ने भइसक्यो मेरो बाबुहरू चाहिँ, अनि सबै गरिदिन्छ उनीहरूले चाहिँ। अनि त्यही भएर अब उनीहरू ठुलो भयो अनि मलाई ढुक्क लाग्छ। केही कुरा भयो भने यस्तो होइन कि मामु यस्तो हो भनेर भन्छन्। अनि त्यही भएर चाहिँ हस् त साथीहरू, बहिनीहरू आउँछ अनि हजुरहरूलाई देखाउँदै जानेछु। मेरो बाबुहरूको चाहिँ साथीहरू आएको छ, सबजना गेम खेलेर बसेको छ। ल हेर्नु है, साथी भन्नाले उनीहरूभन्दा चाहिँ जुनियरहरू हो। अनि त्यही पनि यही नजिक नजिकको साथीहरू बोलाउँछ है मामु भन्यो भएर। उताबाट हेर्नु। हेलो गाइजहरू, हजुरहरूलाई बर्थडेको लागि बोलाउनु भएको कि गेम खेल्न बोलाउनु भएको हो यो जोन जोहानले?
गेम खेल्न।
गेम खेल्न पो बोलाएको?
हो।
अब भोलिदेखि जहिले पनि गेम खेल्न यहीँ आउने है त।
मम्मी आउन दिनु पर्यो नि।
ओइ गन्दैन कुनै।
आज बर्थडे भनेर त बल्ल आउने नि त।
गन्दिनु रे। ल ठिक छ, ल ठिक छ, इन्जोय गरेर बस्नु है।
यता यता यता, त्यही ठाउँमा त्यही ठाउँमा।
अब आन्टीलाई हेल्प गर्ने भने होइन, लसुन केलाएको कसले रे अघि?
मैले।
तैँले रे।
उसले पनि केलायो।
एउटा त केलायो त, एउटा त केलायो नि त।
ओइ वाल्दैन वाल्दैन वाल्दैन, हेर न कस्तो साइकल छ यार त।
अनि अब फेरि अनि तरकारी पकाउन नि हेल्प गर्छु भने होइन, उसले त गर्छ जहिले प्रायः जस्तो गरिरहेको हुन्छ।
यसले गर्छ।
हेर्छ अझ मक्ख परेर नाक हेर्नु न कति लामो भएको।
बुझ्यो नि उसले गर्छ।
कति क्लासमा रे बाबु?
पिनोकियो पिनोकियो।
को?
आफूको आठमै हो र?
म आठमै हो। हजुर।
ए धेरैको सेम सेम रहेछ त उसो भए त एज त।
7.5 बजे।
अँ, ऊ त्यही कति 10 महिना जति जेठो हो। म माघको हो, ऊ कतिको? ऊ वैशाखको।
ऊ वैशाख, अब आजको भनौँ न भनेपछि कति माघ फागुन चैत वैशाख, तिमी चाहिँ जेठो रहेछ नि त उसो भए।
कसरी? म अँ खै होइन, उही जेठो हो।
69को हो?
अँ, म 69को हो कि।
हामी एउटा के
ए ए ए सेम रहेछ, यिनीहरू जम्प गरेर माथि पुगेर रहेछ।
अँ।
ठिक छ, इन्जोय गरौँ साथीहरू।
भिडियो पो बनाइरहनु।
हालिदिन्छु अब सबलाई। मम्मीलाई म सेयर गरिदिन्छु नि, समीर यहाँ आएर गेम मात्रै खेल्छ अनि मलाई यति दुःख दिन्छ भनिदिन्छु।
ओइ तँलाई लाग्यो यार, बबाल हेड लाग्छ तँलाई।
बच्चाहरूसँग इन्जोय पनि गर्दै यहाँ तरकारी पकाउँदैछु म। यहाँ पाक्दैछ मेरो तरकारी। हेलो, आइपुग्यो दादाको बर्थडेमा।
हेलो।
अह, मेरो यहाँ बहिनीजी आइपुग्नु भयो।
बहिनी लास्टो भन्ने लास्टो
लासो लासो। मेरो छोरो चाहिँ के खाएको? दादाको त्यहाँ कस्तो घाँटी दुखेर कस्तो भएको छ छोरो, त्यस्तो खानुहुन्न नि त।
बाबुहरूलाई नुहाउनु।
खोइ त ज्वाइँ, ज्वाइँ खोइ?
हेलो ज्वाइँ मन्जुलाई सोध्नु न।
मन्जु त 5 बजी छुट्टी लिएर। हेलो डार्लिङ, यहाँ बत्ती बालिदिनु पर्यो। यहाँ छोरीले हेलो गर्नुहोस् त यहाँ भाइको बर्थडेमा आउने मान्छे। ओहो के छ छोरो? खोइ ल मम्मीलाई चुप्पा।
बर्थडे गिफ्ट यहाँ हेर्नु यहाँ।
वा देखि देखि ल ल। वा
पुच्छर भाँचेर जस्तो
मलाई गिफ्ट ल्याइदिनु भएछ नानीले। के हो रे यो?
पुच्छर भाँचेको
के रे नानी यो?
स्ट्रबेरीको।
स्ट्रबेरीको अहिलेदेखि हो र नयाँ सालमा हो कि कहिले दिन्छु भन्ने मान्छेले भर्खरै ल्याइ पुऱ्याउनु भएछ अरे। के त
जरा झारेर।
उहाँनिर बाहिर गाडेर राख्ने कि उयसमा राखिदिउँ अहिलेलाई, आजलाई यसमा डुबाएर राखिदियो, भोलिलाई हुन्छ नि, भोलि म रोपिदिन्छु। हे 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 हे, मेरो छोरो नि आइपुग्यो। नानी आइपुगेर नि अचारको लागि पुरा सलादहरू कटिङ गरिसक्यो बिचरी। दिदीकोमा आइपुगेपछि दुःख पाउँछ होइन?
दुःख पाउने होइन, यहाँ आफै खानालाई दुःख गरेर भन्नु नि, खानुपर्छ आफैलाई।
हामी अनि हामी चिया पनि खाँदैछौँ गरिबमा पसिना।
चियाको भूतहरू जस्तै गऱ्यो भने है दिदी, त्यो दिन त
चियाको भूतहरू। अब यहाँ सलादको लागि भरे पहिले चिया खाऊ।
आफै खानालाई रेडी गर्नु पर्यो।
त्यही त, यता साग, अब यहाँ चिकन रेडी भयो। अनि त्यसपछिको यहाँ चाहिँ बक ठुलो चार खुट्टे रेडी। हाम्रो पुन्टुरी कान्छी माइचेङ पनि आइपुग्यो बल्ल।
मास्क लगाएर बस भनेको छ बाबुलाई त घरभित्र बस्दा पनि।
त्यसलाई ऊ के इन्फेक्सन भएको आमा पुरै झन् उसको त जोनको त त्यो मकै फुल्या जस्तो भइरहेको थियो।
अस्ति त सङ्घको मामा यति पनि
सबैको स्वर बस्या कि यसपालि के भएको?
बोजू ल्याइदिनु पर्ने छ है दिदी।
यहाँ बहिनीले अचार रेडी बनाइसक्यो।
हाले भए
यहाँ खाउँ खाउँ लाग्ने कस्तो मिठो। मेरो काइली बहिनी यता काइली दाजुभाइ तरकारी चाख्न दिँदैछु म।
बुढालाई अचार चखाउँदा चखाउँदा यहाँ बुढा अचार जस्तो भइसक्यो।
होइन मिठो भएको छ, ठिक्क भएको छ यो अचारमा आज त।
अनि बुढा कम्प्लेन मात्र हान्छ, या कहिले के भएन भन्छ, कहिले के भएन भन्छ।
मैले ठिक्क बनाएँ कि थोरै अचार अहिले। अचार राखिदिनु राखिदिनु। ऊ भयो कि चिउरा पनि थोरै ऊ गर्छु नि, प्लेटमा राखौँ है। अहिले खानु तातो तातो चाहियो है। यता कान्छी साली मक्ख परेर बसेका छन्, के गर्नु
भेनाजुलाई अचार चाख्नु पाए त।
हो भने होइन, हाम्रो सबै रेडी भइसक्यो अब छ नि। यहाँ चाहिँ सब तयार पार्दैछन् सबैजना। मेरो बाबुको साथीहरू चाहिँ सबजना। हेलो गाइजहरू, खै त ह्याप्पी बर्थडे बोइज कता हो? बर्थडे बोइज हेलो।
एउटा यहाँ, एउटा यहाँ।
त्यो पर्दा लगाइदिन्छु जो कोहीले भए पनि प्लिज। यहाँ एउटा पुन्टे सौजी पुरा गेममा बिजी हुनुहुन्छ।
आमा सुनेन त।
अनि यतातिर चाहिँ हाम्रो बहिनीहरू भनिछु हो नि त, दुईजना छ नि त। अनि यता ज्वाइँ हुनुहुन्छ। खानामा सिधीको ल मम्मीहरू आइपुग्नु भएको छैन। अनि म यहाँ बर्थडे बोयको मम्मी चाहिँ यतातिर, अनि बर्थडे बोयको दिदी यता। खोइ दिदी त जहिले पनि खाली पछाडि फर्केर रिसाउँदो पारा देखिन्छ। जाउ त छोरी त्यो सिधि सिधो। हेलो गाइजहरू, ह्याप्पी ह्याप्पी सबैजना।
Happy birthday to you.
चाङ चाङ बुहारी बुहारी यता आउनु न, बेडमै। एउटा चाहिँ भागेर हिँडेको छ। तिमीलाई कामी मोबाइल, तिमीलाई कामी हो।
रहेछ त।
त्यो भिडियो खिच ल, राम्रो जसको हुन्छ राम्रो आउँछ।
एउटा फ्रिज हो।
हेलो गर्दैछ त्यो छोराले।
कहाँ हेलो गरे हो?
के अब ठिक खानु पर्ने।
के गर्यो?
अब आमाको आशीर्वाद। Happy birthday to you.
Happy birthday to you. Happy birthday to Lohan.
जाल त जोली।
Happy birthday to you. लु।
दिदी बहिनीहरू चाहिँ अब खाना खाँदै हुनुहुन्छ यतातिर। के थाहा सबैजनालाई ठिक छ नि दिदी बहिनीहरू?
एकदम ठिक, लास्टै ठिक।
लास्टै ठिक हो। खानकी जे जस्तो भए पनि एकदम उ गरेर
गाँचा गाँचा साबुन त
गर्नु है साथी बहिनी, दिदी बहिनीहरू, साथी भाइहरू। ल
साह्रै मिठो, साह्रै मिठो।
आफैले बनाएको हो, साह्रै मिठो हो कि तितो हो, होइन त छोरो?
चल्यो बनाउनु भए
होइन छोरो? आज ठुलो मम्मीले गिफ्ट पनि दिएन है ऊ के अरे दादाहरूलाई। छोरो बस भन्दा मानेनौ, फेरि जाने रे ठुलो मम्मीसँगै।
गइङ्गा तो गइङ्गा।
गयङ्गा हो गयङ्गा रे।
हो, बर्थडे बोयहरू गएँ, बाई बाई, गुड नाइट। ल आऊ पुऱ्याउन होइन ओ जोन दादा।
ल बाई बाई, सबजना गए।
सबैलाई गुड नाइट।
ल राम्रोसँग जानु है बाबु, तिमीहरू पनि जाऊ छोरो, अब राति भइसक्यो, मम्मीले गाली गर्नुहुन्छ।
चाबी
बाई छोरी, ल बाई। खोइ बाई फुपूलाई सलाम
बाई बाई गर्नुहोस्, बाई
बाई। अनि फुपूलाई चुप्पा।
हातले
हो ल जानुहोस् ल।
हाँस भने।
दादाको बर्थडे खान आएको, निन्द्राले जुलुम भइसक्यो।
ल हिँड्नुहोस्, आऊ भयो।
खै चापी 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 भन्नुहोस् नै रे।
चाबी फुपूलाई दिनुहोस्, चाबी भन्नु न,
खोइ चापी, खोइ
चाबी खोइ खोइ।
चापी। ल भाइ, ल ल बिचरा, ल बाई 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 सबैजनालाई गुड नाइट। आले गइसक्यो होइन? ए ल ल बाई बाई बाई,
ल बाई, ल जाऊ।
ल बाई।
के हो है जता
नजिक नजिक के हो के हो के हो के हो? मैले खुवाउँछु एक दिन, पर्खिन्न। आफै बोकेर गएको, मलाई त खा भनेन अझ। हो हँ खाँदै मियन थेलो थुङ्गमा बाङ्नी वाइ वरमा बाहिरिन्छ बासी गाँदा चाहिँ बाङ्जी अझ लाउरे भएर। ल ल ल ल गुड नाइट। मलाई जिस्काउन थाले सुदीपले। खोइ कता गएछ साथीहरू? हाम्रो चाहिँ बर्थडे यस्तै भयो आजको। अब लगभग सकिएर सबजनालाई बिदाबाजी गरेर हामी पनि खाना खाएर अनि अब इन गर्न आँटेको। त्यस्तै हो साथीहरू, आजको मेरो बाबुको बर्थडे चाहिँ यस्तो भयो। हामीले नर्मल बाबुहरू सिकाउँदैछ यहाँ। अनि त्यस्तै हो, दिदीबहिनीहरू आयो अनि नजिकै बुहारी हुनुहुन्थ्यो, बुहारी भाइ बुहारी, अनि हामी घरकै फ्यामिली मात्रै हो, बसेर मनायौँ, रमाइलो गऱ्यो। आज फर्स्ट टाइम होला है तिमीहरूकोमा बाबा र कान्छा काका एकैचोटि छुटेको। अनि त्यही हो। अनि तिमीहरूको गिफ्ट त काकाको पनि बाबाको गिफ्ट त लगाइहाल्यो, मामुको त झन् लाउनै पाएन है। आज मामुको गिफ्ट लाउने भन्ने गरेको थियो। अनि यस्तै हो साथीहरू, जे जस्तो भयो होला भन्दै चाहिँ आजलाई यति नै। Bye bye, good night.